हाम्रो आज यो सन्दकपुर 3 सन्दकपुर माईपोखरी सामुदायिक होमस्टे हाम्रो यो ठाकुर रोङमाङजीको होमस्टेमा चाहिँ हाम्रो पशुपति नगरको निमा भल्क एकदमै फेमस ड्राइभर हाम्रो दाइले चाहिँ 2 दिन अगाडि हाम्रो यस ठाउँबाट सरलाई लालबन्दीसम्मको सहज यात्रा उहाँको एउटा हाम्रो सहकारीको टिमलाई गराएर आउनु भएको र उहाँको होमस्टेमा आज बास गर्नुभएको हुँदा उहाँको परिवारले उहाँलाई बिहानै बिदा गर्ने क्रममा केही अर्ग्यानिक फलफुलको साथमा फुल दिएर स्वागत गर्दै हुनुहुन्छ। हुन्छ हजुरले अब
ल यहाँनिर उहाँले यहाँनिर मलाई यसरी कोसेली दिनुभयो है।
किवी फल होइन है,
तपाईँहरू पनि आउँदाखेरि यहाँ आउनुहोला है, एकदमै राम्रो छ। यसरी नै स्वागत गर्नुहुन्छ उहाँहरूले, एकदमै उहाँहरूको एकदम संस्कारहरू एकदमै राम्रो, यहाँको ठाउँ राम्रो, सबै राम्रो लाग्यो मलाई चाहिँ। हस् त सबैजनालाई नमस्ते मेरो तर्फबाट है।
धन्यवाद।
यसरी।
हाम्रो भनौँ पशुपतिको निमा शेर्पा ज्यू चाहिँ अत्यन्तै राम्रो एउटा उहाँ चाहिँ गाडी लाइनमा हिँड्ने, आफ्नै गाडी निजी, अनि त्यसमा पनि उहाँले चाहिँ हरेक ठाउँमा चाहिँ टिकटक बनाउँदै त्यहाँका लोकल जुनसुकै कुराहरूलाई चाहिँ प्रमोट गर्दै र एउटा गाइडको रूपमा पनि उहाँ हिँड्नुहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि हिजो हामी अस्तिको दिनको अघिल्लो दिन 3 दिन अगाडि हामी चाहिँ लालबन्दी गएर उहाँले ल्याएर आउनुभयो र यो सन्दकपुर माईपोखरी सामुदायिक होमस्टे हाम्रो एउटा संस्थागत छ, यो समूहगत छ। त्यसमा उहाँ हिजो मैले ल्याएर उहाँलाई राखेँ, उहाँले चाहिँ एकदम राम्रो भनेर जानुभयो। यसमा धेरै धेरै हाम्रो निमा शेर्पाज्यूलाई हामी अत्यन्तै सधैँभरि हामी सम्झनेछौँ र उहाँको ठाउँमा पनि हामी गएर यसरी नै उहाँसँग एउटा भलाकुसारी गर्दै आजको अन्तिम बिदा, हाम्रो बिदा भनेको चाहिँ जुन आज यहाँबाट चाहिँ हाम्रो माईपोखरी सामुदायिक के अरे सन्दकपुर माईपोखरी सामुदायिक होमस्टेबाट म बिदा उहाँलाई स्वागत गर्दै बिदा गर्दैछु।
स्वागत।
हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो। त्यसै गरेर त्यही त व्यवसायी हाम्रो होमस्टे सञ्चालक हाम्रो ठाकुर रोङमाङज्यूको यो होमस्टेमा यहाँहरू शान्त वातावरणमा यति बस्न चाहनुहुन्छ भने हाम्रो यो देउरालीभन्दा पाइदल हिँडेर पनि लगभग लगभग 10 देखि 15 मिनटको माथि पर्दछ र यहाँले सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यसै गरेर यहाँहरूले सहज यात्राको लागि हाम्रो निमा शेर्पा दाईसँग उहाँको गाडीमा पनि नम्बर छ, उहाँको विभिन्न भल्कहरू रहन्छ। यहाँहरूले एकदम कम्फर्ट किसिमको यात्रा गर्न चाहनुहुन्छ भने उहाँको टाटा सुमो, नयाँ टाटा सुमो उहाँको आफ्नो निजी, त्यसमा पनि एकदमै सहुलियत दरमा अफरोडतिर पनि उहाँले ड्राइभिङ गर्नुहुन्छ। धेरै लामो यात्राहरू यहाँहरूले त्यो किसिमबाट अहिलेको यो विभिन्न पर्यटनको कुराहरूलाई जोडेर यहाँहरूले आफ्नो मनोरञ्जन लिन यात्रा गर्न चाहनुहुन्छ भने यहाँहरूले यात्रा गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद।